तपाईँहरूको दुईजना जोडी एकदम मन पराउने अडियन्स धेरै हुनुहुन्छ, तपाईँ र पलजीको पनि कहिले आउला होइन, दुर्गेश र पलको पनि गीत आइदिए हुन्थ्यो भन्ने अडियन्स धेरै हुन्छ। के छ यो सम्भव छ?
सम्भव छ, किन हुँदैन? समय हो, यत्रै छ इन्डस्ट्री, यसो घुम्दै फिर्दै ठोकिनु परिहाल्छ। त्यो भएको हुनाले दुश्मनी भन्दा मिलेर जाँदा राम्रो हुन्छ होइन, मिलेर जाने हो। ओ म मेरो गीतमा म कसैले हामी दुईजना अप्रोच गर्छ, I'm welcome होइन, म जान सक्छु होइन, उहाँहरू पनि आउन सक्नुहुन्छ होइन। र त्यही हो, अब चाँडै
र तपाईँको दुश्मन हेऱ्यो कि हेरेमा समीक्षाजीको पनि स्वर छ होइन, अहिले दुवैजनाले कस्तो रेस्पोन्स पाइराख्नु भएको छ? उहाँले तपाईँले अप्रोच गर्दाखेरि उहाँले के भन्नुभएको थियो फर्स्टमा चाहिँ?
म कसैसँग नराम्रै छैन पहिल्यैदेखि होइन। मलाई अब हरेक कुरो किसिमले चाहिँ म सबैसँग राम्रो छु, म दुवैतिर राम्रो छु, मलाई कसैसँग नराम्रो हुनु पनि छैन। र लाइफमा सबैले आफ्नो आफ्नो काम गर्ने, आफ्नो आफ्नो दुःख गर्ने, आफ्नो खाने होइन, त्यही हो।
पलजीले पनि भनिसक्नुभयो, अस्ति भर्खर मैले अन्तर्वार्तामा सोधेको थिएँ पलजीलाई, काम दुर्गेशजीसँग काम गर्नको लागि रेडी हुनुहुन्छ कि हुनुहुन्न भन्दा हुन्छ किन नगर्ने भन्ने खालको कुरा गर्नुभएको थियो। अब हजुर आफैले चाहिँ अप्रोच गर्ने सोच बनाउनु भएको छ कि छैन पलजीलाई आफ्नै गीतमा?
हो त्यस्तो यस्तो हो, मैले अहिलेसम्म त्यस्तो गीत बनाएको छैन। यदि बन्यो भने मैले अप्रोच गर्छु, अब खेल्ने नखेल्ने उसको हातको कुरा हो, मैले चाहिँ अप्रोच गर्छु। त्यस्तो गीत बन्यो भने होइन, कमब्याक हुने टाइपको चाहिँ त्यो अब गरिसकेपछि बवाल गर्नु पऱ्यो नि त, ब्लास्ट युट्युब नै ह्याक हुनु पऱ्यो नि त, त्यस्तो टाइपले गर्नु पऱ्यो होइन। त्यस्तो बनेको छैन, बन्यो भने म पल यस्तो गीत बन्यो ल गरौँ, कमब्याक होम, अब चाहिँ बवाल गर्नुपर्छ भनेर भन्छु। अब खेल्ने नखेल्ने उहाँको हातको कुरा हो।
दुर्गेश थापाको क्रेज यस्तो छ कि होइन, दुर्गेस थापा भन्ने बित्तिकै ठाउँ ठाउँमा यति धेरै क्रेज छ होइन। बिचमा अलिकति ग्याप गर्नुभयो, अब फेरि पहिला पहिला जस्तो क्रेज थियो अहिले अलिकति नभएको हो, तपाईँलाई त्यस्तो लाग्छ कि लाग्दैन?
लाग्दैन, त्यतिखेर हल्का ब्रेक मात्रै लाग्यो, I'm back.
जस्तो अहिले पछिल्लो समय यहाँको चलचित्रमा पनि एकदमै धेरै डिमान्ड भइरहेको छ कि होइन, अनि भन्छ नि अब बलेको आगो आगो ताप्छ भनेर कि, सो यहाँलाई चाहिँ कतिको बिलिभ लाग्छ अहिले पछिल्लो समय जुन के अरे चलचित्रमा यहाँको डिमान्ड भइरहेछ र यहाँले पनि आफ्नो गीतमा भन्नुभएको थियो आजभोलि दुर्गेशको गीत फिल्मतिर बिक्छ भन्नेमा?
फिल्मतिर बिक्छ एउटा त्यो कन्सेप्ट हो भने नि, मैले दुर्गेश ब्रान्ड हो भन्ने टाइपको एउटा कन्सेप्ट टाइपको एउटा त्यो म्युजिक भिडियो थियो, त्यसमा मात्रै बनाएको हो। अनि अब भने जस्तै भइरहेछ, कहिलेकाहीँ त्यो बोलेको कुराहरू ठ्याक्कै हुन्छ नि, त्यस्तै भइरहेछ। फिल्मको गीत बिक्छ भनेको ठ्याक्कै सोलन ब्रोले दुर्गेश एउटा गीत चाहिएको थियो भनेको ठ्याक्कै पाएँ होइन, ठिक छ काम गरौँ मिलेर होइन, के छ र दुईजनालाई हुने हो, तिमी पनि फर्स्ट गर्दै रहेछौ, काम गर्दो रहेछौ, म पनि गर्छु, मैले के गर्नु सहयोग गर्छु होइन। म प्रमोसनदेखि लिएर म हिरो खेल्नुपर्छ भन्ने छैन नि त। एउटा म्युजिक तपाईँको चाहिँ एरेन्जरले, एउटा चाहिँ लिरिकलले, एउटा चाहिँ सङ्गीतकारले फिल्म पुरै चलाइन पनि सक्छ क्या होइन। मैले भनेको सलोनलाई ल हुन्छ, म पनि कति कति चाहिन्छ रङ्गीलाई साथ सपोर्ट म दिन्छु भनेर चाहिँ गीत गरियो, गीत पनि राम्रो भयो। आनन्द दाईसँग अब आफूलाई सुहाउने गाउनु पऱ्यो नि त। फेरि अब अहिले मैले त्यो मेलोडिस गाएर त भएन, फेरि दुश्मन हेरेको हेरेकोबाट सिधै होइन। अनि फेरि मान्छेले अब दर्शक श्रोताले मलाई पचाउन पनि पचाउनुहुन्न, मेरो त्यो जेनर पनि होइन। त्यो भएको हुनाले आनन्द दाईलाई यसमा मैले चाहिँ अप्रोच राखेँ, दाईले ओके गर्नुभयो। अनि सुजाताजी हुनुहुन्थ्यो एउटा, जस अब राम्रै गाउनुहुन्थ्यो, अरू अरू पनि गीत गाउनुभएको थियो, तर स्वर चाहिँ राम्रो के त्यति मान्छेलाई चाहिँ।
मैले दाइलाई यो अन्तिम क्वेसन होला सायद है, के अरे मैले सोध्न चाहेँ, दाइको अस्तिको त्यो गीतमा चाहिँ हजुरले जो रिल्स कतिको मिडियामा रिल्स गयो नि त, त्यो रिल्समा चाहिँ यस्तो कमेन्ट पनि थियो कि दुर्गेशले किन आनन्द कार्कीलाई पनि डुबाउन लागेको आफू सँगसँगै भन्ने जस्तो कमेन्टहरू त्यस्तो थियो है। माइन्ड नगर्नु होला त, मैले त्यसरी भनेको होइन, त्यो त्यसको एन्सर दिनु पर्यो।
त्यसको एन्सर यस्तो हो, जो मान्छे मसँग सङ्गत गर्छ, जो मान्छे मसँग रिलेटेड रहन्छ, त्यो मान्छेलाई मात्रै थाहा हुन्छ दुर्गेस थापा को हो र के हो भन्ने कुरा। र अरू त्यो बकमपुसे कुराहरूले चाहिँ दुर्गेस थापालाई फरक पनि पार्दैन होइन। मलाई आनन्द कार्की दाई त्यत्रो लेजेन्ड, त्यत्रो गर्विलो होइन, हाम्रो जस नेपालको चाहिँ दोस्रो नारायण गोपाल भने पनि हुन्छ उहाँलाई होइन। त्यस्तो गीत गाएको मान्छेले दुर्गेस थापालाई एप्रिसिएट गर्नु भनेको दुर्गेस थापा रङ भएर होइन के, दुर्गेस थापा राइटै भएर त एक्सेप्ट गर्नु भयो होला नि होइन। अब यत्रो रङ्गीको टिमले, सलोन भाइहरूले यत्रो फिल्म बनाइरहेको छ, यत्रो आफ्नो मेहनत करिश्माजीले आफै लगानी गरेर गर्नुभयो, उहाँ पनि राइट भएर त गर्नुभयो होला नि होइन। प्रियङ्काजी हेर्नुहोस्, सबैले मलाई सपोर्ट गरिरहेछ, किनकि म रङै छैन त उनीहरूलाई थाहा छ नि त। त्यो भएको हुनाले म रङ गर्दैन जहिले पनि।
त्यस्तो कमेन्ट गर्ने दर्शकलाई चाहिँ के भन्न चाहनुहुन्छ?
मैले के नि भन्दैन उहाँहरूलाई, अब आफै अब म बोलिहालेँ बुझिहाल्नु भयो होला। त्यो भएको हुनाले मलाई चाहिँ त्यो विषयमा खासै अब कमेन्टहरूलाई चाहिँ अब हेटर्सहरूलाई भनेर पनि हुनेवाला केही छैन कि। हेटर्सले जहिले पनि नराम्रो लेख्ने, जहिले पनि नराम्रो लेख्छ, उसले कति पढाएको छ, उसको स्केल के हो भन्ने हिसाबले गर्ने हो नि त होइन।
त्यही त हो नि, काम नै काफी छ, कामले देखाउने हो कि काम हान्ने हो होइन।
काम नै काफी छ होइन दाइ?
दुर्गेश गीत फिल्मतिर बिक्छ भने जस्तो होइन।
ट्रु गुड के मलाई यो कन्फिडेन्ट मन
त्यो भएको हुनाले तपाईँ यो बोलेर भन्दा पनि दुर्गेस थापा बढी बोल्छ भन्दा पनि म काम मात्रै हान्छु। मैले त तपाईँहरूले चाहिँ लिम इन्टरभ्यू भनेर तपाईँहरूसँग लिएको मैले दिएको मैले होइन, तपाईँहरूले मलाई बालै नदिएको भए म जान्थेँ, सुई सुई जान्थेँ, म आफ्नो कामले हान्ने हो होइन। तपाईँहरूले दुर्गेशसँग दुई चार शब्द बोलाउँ न तपाईँपछि हुन्छ, म बोल्छु। यहाँ कतिपय सेलिब्रेटी ए हुँदैन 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 भनेर लुकाएर जान्छ, यताउता जान्छ। I'm not, तपाईँहरू जहिले आउनु मेरो घरमा पनि welcome छ तपाईँहरूलाई। Thank you so much. ल
दाइ लास्टमा गीत गाइदिनु न प्लिज, त्यही
प्लिज प्लिज।
अघि देखाएको मैले।
गीत फेरि पनि दाइ।
के हो तिम्रो नाम बहिनी परिचय पाम, के हो तिम्रो नाम बहिनी परिचय पाम, हिमाल जस्तै रहेछौ तिमी बिहानीको घाम, कता हिँडेको हो बिजुली बालेर। Thank you so much.
Okay, back भएपछि अब सबै आगो बालिदिनेवाला छैन?
यस्तो हो, कामले बाल्ने हो, मुखले बाल्ने होइन। मुखले त जसले पनि बाल्छ नि होइन, यहाँ कति बाल्छन् बाल्छन्, कामले हान्ने हो। काममा हानिसकेपछि आफै बोल्छ, देख्नु भएन दुश्मन हेरेको हेरे ट्रेन्डिङ नम्बर 1मा।
ओके, ट्रेन्डिङ नम्बर 1मा छ र पछिल्लो समय तपाईँको सहकार्य प्रियङ्का म्यामसँग धेरै भइरहेछ, किन प्रियङ्का नै दुर्गेशले रोजिरहेका छन् भन्ने अर्को प्रश्न भइरहेको छ क्या दर्शकहरूको, के भन्नुहुन्छ यसमा?
यस होइन, उहाँसँग म कम्फर्टेबल छु नि त, उहाँ पनि मसँग कम्फर्टेबल छ। हामी कुनै सिन गर्दाखेरि हामी हिचकिचाउँदैनौँ। ल त्यही सिन मैले अरू कुनै हिरोइनहरूलाई अप्रोच गरेको भए उसले नो भन्थ्यो होला, ए त्यस्तो गर्दैन भन्थ्यो होला, तर प्रियङ्काले ओके गर्यो। त्यो भएको हुनाले एउटा के हुन्छ भने बोन्डिङ पनि मिल्नुपर्छ कि, त्यो बोन्डिङ मिलेर होला, हाम्रो केमिस्ट्री पनि मिलेर होला, गीत पनि हिट छ। ट्रेनिङ नम्बर 1मा
1मा छ।
ओके, तपाईँले जुन खालको गीत, जुन खालको सिन प्रियङ्काजीलाई अप्रोच गर्नुभयो, हजुरलाई थाहा थियो प्रियङ्काले नाइ भन्दैन भन्ने कि के हो?
त्यो उहाँ अलिक कस्तो भनेपछि आर्टिस्ट भइसकेपछि यस्तो पनि गर्नुपर्छ उस्तो पनि, हरेक कुराको नलेज छ नि त उहाँलाई। त्यो भएको हुनाले मलाई थाहा थियो, उहाँले गर्नुभयो।
ओके, ब्याक टु ब्याक फिल्ममा काम गरिरहनु भएको छ, हजुरले गीत पनि बनाइसक्नु भएको, दुर्गेशको गीत आजकल फिल्मतिर बिक्छ, हेर्दै जा भाइ इन्डस्ट्रीमा को धेरै टिक्छ।
फिल्मतिर बिक्छ इन्डस्ट्रीमा, ठिक छ।
फिल्ममा ब्याक टु ब्याक काम गरिरहेको भएर यो लिरिक्स लेख्नु भएको हो या यो होइन यो त ठिकै छ यो मिल्यो भन्ने खालको लेखेको थियो?
यहाँभन्दा अगाडि छ माया छ पकाइ पनि बिकेकै हो होइन, त्यहाँभन्दा पछाडि ए मेरो हजुरमा पनि बिकेकै हो, अलिकति बिचमा लफडा परेर निकालिदिएँ होइन। त्यसपछि कुन गेम ए रस दीर्घमा पनि बिकेकै हो, र अहिले पनि हाम्रो रङ्गीमा पनि अब सलनले मन पारेर त होला नि होइन, गीत लिनुभयो। अब अरू पनि लाइनमा छन्, तर ब्रान्ड हेरेर म चाहिँ काम गर्छु म।
ओके, गीत त बिकिरहेछन् भट्टाभट, एकपछि एक फिल्मको होस् अथवा जे होस् दुर्गेशको नाम आउने बित्तिकै गीत बिकिरहेछन्।
ठिक छ
फिल्ममा गीत मात्र बिकाउने हो कि अब यो अनुहार पनि बिकाउने हो? किनकि मोडलिङमा यस्तो राम्रो डान्स गर्नुहुन्छ, गीतहरूमा त्यति छाइराख्नु भएको छ, हिरो नै भएर चाहिँ कहिले बिकेको हेर्न पाउँछ हामी दुर्गेशजी? कि पाउँछौँ कि पाउँदैनौँ?
डिमान्ड पनि छ अडियन्सको एकदमै धेरै।
हो, ठिक छ। म आएँ भने यस्तो बास तरिकाले आउँछ भने होइन, त्यस्तो होइन, आफ्नो काम चाहिँ खतरा ल्याएर आउँछु होइन, हरेक अडियन्सको दिमाग हान्ने गरेर ल्याएर आउँछु।
सब हिरोहरू साइड लाग्नुपर्छ।
हो यो चाहिँ हो भन्ने तरिकाले, जस्तो अहिले दुश्मन हेरेको हेरे भन्ने गीत हेर्नुभयो होला, हेर्नुभएछ भने एकचोटि हेर्नुहोस् र अनि काम त्यस्तै आउँछ।
पक्कै पनि हेर्नु भएको छ किनभने ट्रेन्डिङ नम्बर 1मा छ।
सो एन्सर आएन कि फिल्ममा हान्ने गरी आउँछु भन्नुभयो, तर कहिले आउने कि तयारी के हुँदैछ त्यो भन्नु भएन कि?
त्यही भने नि मैले अडियन्सको माया। अब यो तयारी चाहिँ हाम्रो यस्तो हो, पहिला स्क्रिप्ट लेख्नु पऱ्यो होइन, बल्ल त दर्शक श्रोताहरूको डिमान्ड आयो, दुर्गेश पनि एउटा फिल्म खेलिदिनु पऱ्यो, हिरो देख्न चाहन्छौँ भन्ने धेरै फ्यान्सहरूको मलाई चाहिँ अब म्यासेजहरू आइरहेको हुन्छ। अनि त्यो भएको हुनाले एउटा अङ्कल हुनुहुन्छ मेरो, पेमा दावा लामा, पछिल्लो समयमा मसँग धेरै सहकार्य गर्नुहुन्छ। उहाँ हामी बसेर डिस्कसन पनि गऱ्यौँ, ल ठिक छ अब यो विषयलाई पनि हामी अगाडि बढाउँ भन्ने कुरा छ। अब एउटा राम्रो स्क्रिप्ट हामीले तयार गर्छौँ, त्यसपछि हामी तपाईँहरूलाई बोलाइहाल्छौँ।
हिरोइन प्रियङ्का नै कि अरू पनि हुनुहुन्छ?
अब त्यो स्टोरीले के माग्छ भोलि यहाँ तपाईँलाई पनि माग्न सक्छ, एउटा पत्रकार पनि माग्न सक्छ नि होइन, तपाईँलाई
चान्सेस रियली?
अहिलेसम्म
राखिदिन्छ नि।
ठिक छ।
फिल्मको अफर चाहिँ आएको छ कि छैन हजुरलाई?
अफर आइरहेछ, तर मैले अहिलेसम्म अहिले म किनकि मेला महोत्सवतिरै बिजी छु,
दुर्गेश चाहिँ खेलिदिनु पर्यो भनेर।
ओके, के खोजिराख्नु भएको छ तपाईँले? अफरलाई ठुक्राइराख्नु भएको रहेछ, के पुगिरहेको छैन र तपाईँले एक्सेप्ट गरिराख्नु भएको छैन त्यो अफरमा?
अझै केही सिक्दैछु, अझै बुझ्नु पऱ्यो नि त, अझै अब फिल्डलाई अझै बुझ्नु पऱ्यो नि त। म पहिला म्युजिक भिडियो मात्रै काम गरेँ हो, मुभीमा आउँदाखेरि कता कता ठोकिनुपर्छ होइन, हरेक कुराहरू थाहा हुनु पऱ्यो, त्यो थाहा छैन नि त अझै। अब थाहा हुँदैछ बिस्तारै, मान्छेहरू चिन्दैछु, साथीहरू चिन्दैछु, अनि त्यसपछि
हजुरको फ्यानहरूले चाहिँ हजुरको रिल्समा, टिकटकमा, फेसबुकमा जहाँ पनि कमेन्ट गरेर आउँछ, एउटा महोत्सवमा गीत गाएको दुर्गेशले कति पारिश्रमिक लिन्छ भन्ने खालको प्रश्नहरू धेरै आइरहेको छ, के छ यसमा चाहिँ फ्यानलाई भन्न मिल्छ?
मिल्छ। मैले यस्तो म त्यति धेरै डिमान्डेड छैन, मलाई दर्शक श्रोताले बनाएको दुर्गेस थापा हो। दर्शक श्रोतासँग म फ्रीमा जाँदा पनि फरक पर्दैन। म कुनै ठाउँमा टिकट फ्री छ भने म फ्रीमा पनि गइरहेको हुन्छु। कतै दुखी गरिबहरूको उमा चाहिँ काम भइरहेछ, अनाथ आश्रम बनाउनको लागि भएछ भने म फ्रीमा गइरहेको छु। स्कुलको प्रोग्रामहरू फ्री जान्छु म। मलाई त्यस्तो म डिमान्डेड छैन, मलाई हेलिकप्टर यहाँ हो यस्तो गाडी वाडी चाहिँदैन।
हेलिकप्टर भनिरहँदाखेरि यो दुश्मन हेरेको हेरेमा जुन कमेन्ट आइरहेको छ फेरि त्यसै त्यतैतिर सटाएर हाने जस्तो देखियो नि।
हो, यही त हो नि मान्छेको नेगेटिभ जानु भएन, पोजिटिभ जानु पर्यो। बोल्दा बोल्दै हरेक कुरा बोलिसकिन्छ नि मान्छेलाई, मान्छेको हुन्छ नि तपाईँको सोच।
भनेपछि यसमा यो हेलिकप्टर भनिरहँदा तपाईँको कुनै इन्टेन्सन छैन, जिब्रो मात्र एकछिन लटपटेको भन्ने हो।
ए होइन होइन होइन, त्यस्तो त्यो जिब्रो लटपटेकै होइन, मान्छेहरू त हुन्छ नि त होइन, आफ्नो आफ्नो सोकिङ हुन्छ, त्यो मेरो सोकिङ छ।
ओके,
दुर्गेशजी, हजुर जुन गीत निकाल्नुहुन्छ त्यो चाहिँ बजारमा तहल्का नै पिट्छ कि, खासमा यसको रिजन चाहिँ के रहेछ?
यस्तो हो, म आफूले आफूलाई मन पराउने गीतहरू बनाउँदिनँ कि, म दर्शक श्रोताले मन पराउने गीतहरू बनाउँछु नि त उहाँहरूलाई।
हजुरको ढिलो आउँछ तर एकदम कडा आउँछ, जुन बजारमा तातिन्छ कि, यसको मेन कारण के रहेछ खासमा?
यस्तो हो, म अलि टाइम लाएर टाइम लिएर कामहरू गरिरहेको हुन्छु, त्यो भएको हुनाले पनि होला। अवश्य राम्रो कामलाई जसले पनि राम्रै प्रायोरिटी दिइरहेको हुन्छ, त्यो भएको हुनाले नि त्यसो।
अब हामीले दुर्गेशसँग अन्तर्वार्ता गरेपछि गीत नसुन्ने कुरा हुँदैन, अन्तिममा एउटा गीत सुनौँ त्यसपछि छुट्टिन्छौँ।
आज भोलि दुर्गेशको गीत फिल्मतिर बिक्छ, हेर्दै जा भाइ इन्डस्ट्रीमा को चाहिँ बढी टिक्छ, यहाँ खर्च भएर चर्चा भएको छ, म गाडी गुडाउँदै म पैसा उडाउँदै, मेरो यस्तै छ पारा, मेरो दुश्मन छ धेरै, दुश्मन हेरेको हेरे।
धेरै ठिक छ, चर्चा भएको छ
ओके, दुश्मन हेरेको हेरेकै गीतलाई दर्शकले यति धेरै माया गरिदिरहेको छ, पार्ट 2 आउने चान्स छ कि छैन? के छ यसको? पार्ट 2 आउँछ कि आउँदैन?
अब गुन्डै मरिसकेपछि पार्ट टू कहाँबाट आउँछ अब क्लास?
सिर्जना हुँदैछ।
न, किनकि दुश्मन त कहिले खतम हुँदैनन् नि त, होइन र? एउटा गयो अर्को आउँछन्।
दुश्मन पार्ट टू चाहिँ आउँदैन, अर्कै त्यस्तो अब रेसिपी भन्ने आउन सक्छ, नयाँ क्रिएसन गर्ने, त्यही एउटा दुइटा भन्नुपर्छ भन्ने छैन।
उसको छोरा तपाईँसँग बदला लिन आउन सक्ला, जे नि हुन सक्छ नि।
हुनसक्छ त्यसलाई जस्तो रेसिपी टाइपको एउटा अर्को एल्बम राख्न सकियो, त्यही 2 3 5 6 बनाउनु पर्छ होइन। म त्यो बिच बिचमा बनाउँदा बनाउँदा थाकिसकेँ कि, अनि त्यही भएर नबनाउनु।
ओके, अन्तिम प्रश्न मेरो तर्फबाट, सधैँभरि यस्तो एनर्जेटिक देखिन के खानुपर्छ?
जाँड रक्सी चुरोट खानु हुँदैन होइन,
वा
तपाईँ खानुहुन्न?
सागपात खाऊ, म खाँदैन। तपाईँले देख्नु भएको छ अहिलेसम्म?
जाँड रक्सी चुरोट केही खानुहुन्न? तपाईँलाई त म मिडियामा मात्रै हेर्न पाउँछु, कफी खाएको नि हेर्न पाइरहेको हुँदैन, के गर्नु?
होइन, अरूलाई तपाईँ मिडियाको मान्छे हो, दुर्गेशले यो खान्छ, दुर्गेश यहाँ जान्छ, यसको यति क्लोज साथी त थाहा छ नि तपाईँलाई, तपाईँलाई थाहा होला नि त।
ओके, अब हामी एकदमै फलो गर्नेवाला छौँ तपाईँ के खानुहुन्छ कहाँ जानुहुन्छ भनेर होइन।
तपाईँले नगर्नुहोस्, अहिले त यस्तै हुनुहुन्छ, अनि पछि झन् कस्तो हुने है।
अब अन्तिममा के भन्न चाहनुहुन्छ हजुरको अडियन्सहरूलाई?
अडियन्सहरूलाई I love you भन्न चाहन्छु र तपाईँहरूको माया, तपाईँहरूको साथ यस्तै तरिकाले मेसिन गन जस्तो फायर गर्नुहोस्, म अगाडि बढ्छु, दुश्मन हेरेको हेरेँ। Thank you.
Okay, हजुर, thank you so much.
त्यही
नराती भनिदिनुहोस् त, अहिलेको समयमा यहाँ र पल शाहको सम्बन्ध कस्तो छ?
राम्रै छ,
राम्रै छ, मतलब राम्रो छ कि राम्रै छ?
यस्तो हो, राम्रै छ। अहिले ऊ आफ्नो काम कार्यक्रम के अरे कामले ऊ आफ्नो व्यस्त छ, म आफ्नो कामले व्यस्त छु। म एक दिन काठमाडौँ बसिरहेको छैन, कहिले धनगढी, कहिले चाहिँ तपाईँको महेन्द्रनगर, कहिले तपाईँको चाहिँ पूर्व, कहिलेको चाहिँ अब कता कता हिँडिराख्नुपर्छ होइन। अब ऊ आफ्नो तरिकाले हिँडिरहेको सुटिङमा, अब कुनै अब काम छ, फलो छौँ हामी, फेसबुकमा साथी छौँ त।
फलो गरिराख्नु भएको छ कि छैन?
आज भोलि दुर्गेशको गीत फिल्मतिर बिक्छ, हेर्दै जा भाइ इन्डस्ट्रीमा को चाहिँ बढी टिक्छ, खर्च भएर चर्चा भएको छ, म गाडी गुडाउँदै, म पैसा उडाउँदै, म धुलो उडाउँदै, मेरो यस्तै छ पारा, मेरो दुश्मन छ धेरै, दुश्मन हेरेको हेरे। अलिक घाँटीले साथ दिएन है गाइस।
तर एकदम राम्रो छ होइन?
आज तपाईँको 18वटा मोर्च, 18वटा प्रोग्राम गरेर आएको।
यो
अब आज चाहिँ रेस्ट छ, अनि फेरि भोलिबाट फेरि कन्टिन्यू कति 9वटा प्रोग्राम चाहिँ फिक्स भएको छ। त्यो भएको हुनाले नै अलिकति
तपाईँले यो गीत निकालिरहँदाखेरि तपाईँको कुरामा कतिजनाले चाहिँ पल शाहलाई लक्षित गरे हो दुर्गेस थापाले भन्ने कुरा पनि आइरहेको थियो होइन?
आयो।
यसलाई चाहिँ क्लियर गरिदिनु न।
त्यस्तो होइन, मैले कसैलाई त्यस्तो त्यो मिलिहाल्छ नि, कस्तो कुरा हुन्छ।
जस्तो ठ्याक्कै मिलिरहेछ नि त, को इन्डस्ट्रीमा को टिक्छ भन्ने खाले
हाम्रो दुश्मनी नै छैन त, अनि कसरी भयो त?
तर आइरहेछ नि त। अब तपाईँको लास्ट टाइममा जुन केस भयो होइन, त्यो हिसाबमा पनि, अनि पछिल्लो समय अब एउटै फिल्डमा यहाँहरू भइराख्दाखेरि को चाहिँ बढी टिक्छ टाइपका कुराहरू पनि छन्। यो चाहिँ अलिकति लक्षित पल्सालाई नै हो कि?
एउटा गीत हो क्या, यसलाई गीतमा बुझ्नु पऱ्यो क्या, अडियन्सहरूले के बुझ्नु पऱ्यो भने एउटा भोलि बिहान मैले त्यही कन्सेप्टमा फिल्म बनाउँला अरे, अनि फलानालाई भनेको भन्न त मिलेन नि त। मैले एउटा नयाँ कन्सेप्ट क्रिएट गरेको, यहाँ माया प्रीतिको गीतहरू आइरहेको थियो होइन, हरेक कुरा माया प्रीतिको यो ढिस्कानु आइरहेको थियो। मैले ठ्याक्क एउटा रेसिपी टाइपमा गरौँ न त होइन, कन्सेप्ट दुश्मन टाइपमा गरौँ न त। हिजो गीत चल्दै गर्दाखेरि हिजो बेहुला बनाउँछु भन्दाखेरि फट्टै प्याटर्नको गीत हो नि त, मै खेलेको गीत हो त्यो त्यो फरक प्याटर्न भएको हुनाले स्वाट चढ्यो नि त। अनि अर्को यो गीतसँग ऊ पनि मिल्छ हाम्रो, त्यो डाँडा पारी हेर घाम लाग्यो, त्यो पनि फरक प्याटर्नको हो नि त। अडियन्सले सुनिरहेको भन्दा छुट्टै किसिमको चाहिँ एउटा चाहिँ गीत बनाएर पठायो भने चाहिँ अडियन्सले रुचाउँछ क्या। त्यो खाइरहेको खानाभन्दा अलग छुट्टै टेस्ट आयो भने अडियन्सलाई पनि मजा लाग्छ। त्यो
नराटी भनिदिनुहोस् त, अहिलेको समयमा यहाँ र पल शाहको सम्बन्ध कस्तो छ?
राम्रै छ,
राम्रै छ, मतलब राम्रो छ कि राम्रै छ?
यस्तो हो, राम्रै छ। अहिले ऊ आफ्नो काम कार्यक्रम के अरे कामले ऊ आफ्नो व्यस्त छ, म आफ्नो कामले व्यस्त छु। म एक दिन काठमाडौँ बसिरहेको छैन, कहिले धनगढी, कहिले चाहिँ तपाईँको महेन्द्रनगर, कहिले तपाईँको चाहिँ पूर्व, कहिलेको चाहिँ अब कता कता हिँडिराख्नुपर्छ होइन। अब ऊ आफ्नो तरिकाले हिँडिरहेको सुटिङमा, अब कुनै अब काम छ, फलो छौँ हामी, फेसबुकमा साथी छौँ त।
फलो गरिराख्नु भएको छ कि छैन?
हजुरले यो गीत लगेर चाहिँ पल शाहकोमा जानुभएको, तर उहाँले चाहिँ म गर्दिनँ भनेर भन्नुभएको भन्ने पनि हजुरले भन्नुभएको जस्तो लाग्यो कुनै इन्टरभ्यूमा।
यो गीत रेकर्ड गर्ने बेला म उहाँ ससुराली त जान भ्याएन, अब जान्छ म ससुरा उहाँ लबाट आउनु भएको थियो, उहाँले चाहिँ बोलाउँदाखेरि त म जानु पाएको छैन भनेपछि अब उता म गीत लगाएर जाने त मसँग टाइमै छैन नि अहिले।
जस्तो अब जति पनि कलाकारहरू हुनुहुन्छ नि, एक नायक नायिका भइसकेपछि नाम चाहिँ जोडिनु स्वाभाविक कुरा हो, तर यहाँको चाहिँ नाम खासै जोडिँदैन, किन? यहाँ चाहिँ म्यारिड भएको कारणले गर्दा के लाग्छ यहाँलाई?
म त्यस्तो मौकै दिँदैन, म त्यस्तो कुराहरूमा म अल्झिँदै अल्झिन्न के, म काममा दिने हो के, काम दिने हो। राम्रो अडियन्स आफू के गर्न आएको यो फिल्डमा होइन। मेरो अहिलेसम्म दुर्गेस थापाको फलानु हिरोनीसँग फलानु मोडलसँग अहिलेसम्म कतै नाम मैले जोड्नु दिएको पनि छैन र दिने पनि छैन मैले।
घरमा रोकटोक भएको कारणले?
घरमा मेरो बुढी जति चिल त अहिलेसम्म सायद होइन, मैले पुनर्जन्ममा के खत्रै काम गरेको थिएँ होला र मैले मेरो बुढी श्रीमती पाएको छु। एकदम बुझाकी होइन, जहाँ जाँदा पनि अब हरेक कुराहरू काम गर्दाखेरि पनि कुनै कुराकोले उसले चाहिँ मलाई अहिले रोकटोक छ लाउँदैन। अनि त्यही हो, सपोर्टेड छ मेरो मिसेस, त्यही मिसेसले गर्दाखेरि नि आज यसरी कम ब्याक भयो जस्तो लाग्छ मलाई।
सो यहाँले ससुरालीको कुरा गरिरहँदाखेरि म कस्तो सोध्न मन लागिहाल्यो कि यहाँलाई फ्याट्टै होइन, जस्तो हुन्छ नि अब तपाईँको बारेमा कतिजनाले क्रिटिसिजम नै गरिराख्नुहुन्छ कि बाहिर, दुर्गेस यस्तो, दुर्गेसको अलिकति भल्गर भयो भन्ने टाइपका कति कुराहरू बाहिर आइरहन्छ। ससुरालीमा चाहिँ के हुन्छ कुरा यहाँको बारेमा?
ससुरालीमा त खासै त्यस्तो कुरा हुँदैन, अब हाम्रो म्युजिकको कुरै हुँदैन, उहाँहरूको पेसै फरक छ होइन, अनि उहाँहरू बिजनेसम्यान हुन्छ। अब हामी चाहिँ आउनुभयो त अस्ति मेरो एक दुश्मन हेरेको आउनुभएको थियो प्रिमियरमा, हेर्नुभयो, ज्वाइँ ठिक छ भनेर जानुभयो।
तर पनि हेर्नु त हुन्छ होला नि त यहाँको कामलाई। प्रतिक्रिया उहाँको बेस।
एकदम राम्रो छ, केही गर्नुहोस्, नगरेको खण्डमा पुनः म छु भन्नुहुन्छ परेको खण्डमा। त्यसै गरी आदरणीय मेरो पेमा अङ्कल हुनुहुन्छ, मेरो चाहिँ पछिल्लो समयको मेरो राइट ह्यान्ड भनिने हुन्छ, मलाई एकदम धेरै सपोर्ट छ। अहिले अब मलाई फिल्म बनाउनको लागि अब उ गर्नको लागि कुनै उ छैन कि, तर फिल्म बनाए पनि कस्तो बनाउनु पऱ्यो भने तपाईँको चाहिँ रियालिटी हुनु पऱ्यो, तपाईँको चाहिँ स्क्रिप्ट राम्रो हुनु पऱ्यो, सबै कुरा राम्रो भएर आउँदाखेरि एकचोटि फिल्ममा आइसकेपछि दर्शक श्रोताले नोटिस गरून् भन्ने मेरो चाहना हो।
जस्तो कि फिल्म बनाउने कुरा गर्दै हुनुहुन्छ होइन, तपाईँ पनि स्क्रिप्टमा हुनुहुन्छ कि फिल्म बनाउने तयारीमा हुनुहुन्छ?
अहिले चाहिँ मेला महोत्सवमा छु म है, अनेस्टली नढाँटी भन्दा मेला महोत्सवले गर्दाखेरि एकदम प्याक हो। अब त्यसपछि आइसकेपछि हामी एउटा मिटिङ बस्छौँ, त्यसपछि म तपाईँहरूलाई प्रेस मिट गरिहाल्छु नि।
Thank you. तर जोडिहालेँ मैले यसमा होइन, यहाँले यहाँकै गीतको शब्दमा छ, गीतमा जुन छ नि यो दुश्मन हेरेको हेरेमा छ शब्दहरू, के अरे आज भोलि दुर्गेसको गीत फिल्मतिर बिक्छ भनेर, हुन पनि त्यस्तै नै भइरहेको छ कि फिल्मतिर ठ्याक्कै बिकिरहेछ।
फिल्मतिर बिक्छ।
अहिले पनि हामी रङ्गीकै कार्यक्रममा यहाँलाई ट्याक्कै भेटेका छौँ र पछिल्लो समय यहाँलाई चलचित्रमा बढी जोड दिइराख्नु भएको छ कि किन?